राधे राधे। हामी सबैले महाभारत सुनेकै छौँ र कथाहरू पनि सुनेका छौँ। धेरै कथाहरू त हामीलाई थाहै छ। यसैमध्ये पनि आज विशेष एउटा कथा सुनौँ महाभारतको। यो कमैले सुनेको पनि हुनसक्छ। महाभारत कालमा चाहिँ अनेकौँ योद्धाहरू थिए। पराक्रम योग्यताको बलमा सबै एक से एक थिए। हामी महाभारत भन्ने बित्तिकै अर्जुन, भीम, युधिष्ठिर, सहदेव, नकुल, दुर्योधन, शकुनी, कर्ण, भीष्म पितामह, अश्वत्थामा, द्रोणाचार्य, कृपाचार्य जस्ता वीर योद्धाहरू सम्झन्छौँ। तर यसै कालमा एक यस्तो योद्धा पनि थिए जसले ती सबलाई हराउनुको साथै महाभारत युद्ध 2 मिनटमै सकाइदिन सक्थे, जोसँग भगवान श्रीकृष्ण पनि डराउनु भएको थियो। यिनी थिए बर्बरिक। बर्बरिक चाहिँ भीम र हिडिम्बाको नाति, घटोत्कच र अहिल्यावतीको चाहिँ पुत्र थिए। उनलाई चाहिँ उनको आमाले जो कमजोर छ उसको साथ दिनु भनेर सिकाएकी थिइन्। त्यसैले उनी जहिले कमजोरको पक्षबाट युद्ध गर्ने गर्दथे। भगवान श्रीकृष्णले बर्बरिकलाई सिद्धि र शक्ति प्राप्त गर्नका लागि अम्बिका तथा नवदुर्गाको आराधना गर्न आदेश गर्नुभएको थियो। सोही अनुसार उसको आराधनाबाट नवदुर्गा खुसी भएर तीनवटा दिव्य बाण प्रदान गर्नुभएको थियो। जुन बाणमध्ये पहिलो बाणले चाहिँ आफ्नोहरूलाई चाहिँ सुरक्षा कवच गर्ने गर्दथ्यो, दोस्रोले शत्रुहरूलाई चिनो लगाउने गर्दथ्यो भने तेस्रोले चाहिँ ती चिनो लगाएका शत्रु पक्षका मान्छेहरूलाई चाहिँ मार्ने गर्दथ्यो। र बर्बरिकको सेवा भक्तिभाव देखेर देवी एकदमै खुसी भएर देवीले चाहिँ नवदुर्गाले चाहिँ चण्डी नामले बर्बरिकलाई सम्मान गर्नुभएको थियो। एक दिन बर्बरिकले महाभारत युद्ध हुने बारे सुनेपछि महाभारत युद्धमा भाग लिन र कमजोरको साथ दिन भनेर कुरुक्षेत्र आउँदै थिए। र यसै बिचमा चाहिँ भगवान श्रीकृष्णले थाहा पाएर उनलाई एक पिपलको रुखमा रोक्नुभयो। तत्पश्चात भगवानले चाहिँ बर्बरिकलाई परिचय र यहाँ आउनुको कारण सोध्नुभयो। जब बर्बरिकको सबै कुरा सुनेपछि श्रीकृष्णले भन्नुभयो कि तिम्रो यो बाणले यी पिपलको रुखका सारा पातहरूलाई एकैपटक दुलो पार्न सक्छ त? त्यसपछि बर्बरिकले बाणहरू निकाल्दै गर्दा भगवान श्रीकृष्णले चाहिँ पिपलको पात चुडेर एउटा पैताला मुनि टेक्नुभयो र अर्को मुठीमा बन्द गर्नुभयो। जसै बर्बरिकले तीनवटै बाण छोडे, पिपलका रुखका सारा पातहरूमा पुवाल थियो र भगवानले चाहिँ पैताला हटाएर यसो हेर्नुभयो, पैताला मुनिको पातमा पनि पुवाल परेको थियो। जब मुठी खोलेर हेर्नुभयो भगवान छक्क पर्नुभयो, त्यो पातमा पनि पुवाल थियो। यो सबै देखेर यो योद्धा युद्धमा गयो भने त युद्धको परिणाम जे पनि हुन सक्छ भनेर भगवानले आफ्नो स्वरूपमा आउनुभयो र आफ्नो परिचय दिनुभयो। अनि बर्बरिकले भने, हे गुरु, हजुर मेरो गुरु हुनुहुन्छ, आज दर्शन पाएँ भनिरहँदा भगवानले भन्नुभयो, तिमी मलाई गुरु दक्षिणा दिँदैनौ त बर्बरिक? बर्बरिकले भने, हे गुरुदेव, हजुरलाई दिन सक्ने त मसँग केही छैन, तर म प्रयास गर्नेछु। भगवानले भन्नुभयो, तिमीले दिन सक्ने नै माग्छु, दिन्छौ नि? बर्बरिकले भन्नुभयो, हुन्छ गुरुदेव। भगवानले भन्नुहुन्छ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे बर्बरिक, मलाई तिम्रो शिर देऊ। बर्बरिक भन्छन्, गुरुदेव, मलाई यो महाभारतमा युद्ध गर्ने ठुलो इच्छा छ, यो युद्ध म 3 बाणमा सकाइहाल्छु, त्यसपछि म हजुरलाई शिर दिन्छु नि। भगवान, यति समय मलाई दिनुहोस् गुरुदेव भनेर एकदमै ठुलो बिन्ती गर्छन्। भगवान भन्नुहुन्छ, दिन्छौ भने अहिले देऊ, तिमीले मलाई वचन दिइसकेका छौ। अनि बर्बरिक भन्छन्, मलाई महाभारत युद्ध हेर्न मन छ, यो सम्भव बनाइदिनुहोस् भन्दा भगवान भन्नुहुन्छ, तिम्रो इच्छा पुरा हुनेछ। तत्पश्चात बर्बरिकले आफ्नो शिर भगवानलाई अर्पण गर्दछन्। वीर बर्बरिक की जय। जब महाभारत युद्ध सकियो तब अर्जुन सोच्न थाले, यो युद्ध मेरो पराक्रमले सफल हुन गयो, नभए त हामी हार्ने थियौँ, हाम्रो जित भनेको मेरो कारणले भएको भनेर चाहिँ अर्जुनमा एकदमै घमण्ड आउन पलायो। तत्पश्चात भगवान श्रीकृष्णले थाहा पाएर चाहिँ अर्जुनको घमण्डलाई शान्त पार्नका लागि सबै पाँच पाण्डवसहित श्रीकृष्ण बर्बरिक समक्ष जानुभयो र भन्नुभयो, हे वत्स, हे बर्बरिक, यो युद्धमा तिमीले के देख्यौ? तब बर्बरिक भन्छन्, गुरुदेव, मैले त यो युद्धको चारैतर्फ नारायणका सुदर्शन चक्र मात्रै देखेँ। यो सबै युद्ध सफल भएको यही सुदर्शन चक्रकै कारणले हो भनेपछि अर्जुन चाहिँ आफ्नो घमण्डबाट बाहिर निस्किए र अहिले चाहिँ बर्बरिकलाई चाहिँ खाटु श्यामको रूपमा चाहिँ खाटु मन्दिरमा पूजा गरिन्छ। यसरी बर्बरिक चाहिँ महान योद्धा थिए, जसले चाहिँ महाभारत युद्धमा भाग लिन नपाए पनि महाभारत युद्धको साक्षी बनेर बसेका थिए। राधे राधे, जय श्री कृष्ण, ओम नमो भगवते।